दर्शकवृन्द, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर फेरि भुन्टी बनेर सुकुमाया भूपेन्द्रको घरमा पुगिसकेका छन्। यतिखेर भुन्टी बनेर सुकुमाया फेरि भुन्टीकै घरमा प्रवेश गरेकी छिन्। तसर्थ केही सबुत प्रमाणहरू जुटाउन पाए आफ्नो मितिनी भुन्टीले चाहिँ राम्रोसँग अदालतमा केस जित्ने छन् भनेर चाहिँ सुकुमाया भने भुन्टी बनेर त्यस घरमा प्रवेश गर्दै गर्दा भूपेन्द्र र जेरी भने अङ्गलमार गर्दै बसिरहेको दृश्य देखेपछि झन् सुकुमाया यानि कि भुन्टी बनेर गएकी सुकुमायालाई झन् सजिलो भएको छ। तसर्थ फोटो र भिडियो गरिसकेपछि नानी बाबुहरू मैले फोटो र भिडियो सबुत प्रमाणको लागि खिचिसके, तसर्थ अब छुट्टिने हो कि मेरो केही कुराहरू सुन्ने हो कि भनेर भुन्टी बनेर गएकी सुकुमायाले यस खालको कुरा गरेपछि ठुलो ठुलो आँखा हेर्दै त्यहाँ आत्तिँदै दुवैजना छुट्टिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भूपेन्द्र भने सकि नसकी उठेर बैसकीले हान्न खोजेका हुन्छन् भुन्टीलाई। तसर्थ त्यो त भुन्टी थिएनन्, सुकुमाया भुन्टी बनेर गएकी थिइन्। तसर्थ तिनी सुकुमाया होइनन्, तिनी भुन्टी होइनन्, सुकुमाया हो भन्ने कुरो भने उनीहरूलाई पनि थाहा छैन। तसर्थ सुकुमायाले बैसकी समातेर भूपेन्द्रलाई घचेटेर परसम्म धक्कलिदिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ जेरीले त्यहाँ गएर उठाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने पछि त्यति गरेर सुकुमाया यानि कि भुन्टी बनेर गएकी सुकुमाया त्यस घरबाट निस्केर आउन खोज्दा जेरीले हात समातेर म पिट्छु भनेर हात समाउन पुग्दा उल्टै जगल्टा समातेर त्यहाँ झापड हानेर सुकुमाया यानि कि भुन्टी बनेर गएकी सुकुमाया भने त्यहाँबाट फर्किसकेकी छिन्। यो अर्थमा अब पक्कै पनि भुन्टीले आफ्नो हक अधिकारको लागि अदालतमा पेश गरेको यो मुद्दा भने पक्कै पनि भुन्टीले जित्नेछिन् भन्ने हामीले लागिरहेको छ। हो दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।